नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्द, आज चाहिँ जीएम कपको तेस्रो दिन पनि समाप्त भएको छ। आज पनि 10 बजेदेखि खेलहरू सुरु भएका थिए र आज तीनवटा खेलहरू सम्पन्न भएका छन् र जसमा आज पुल सीमा रहेको गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको खेल भएको थियो र त्यो खेल आजको अन्तिम खेल थियो, जसमा चाहिँ गण्डकी प्रदेशले 3-1 को विरुद्ध चाहिँ आफ्नो जित निकाल्न सफल भएको छ। आजको अन्तिम खेल रहेको थियो गण्डकी र लुम्बिनी बीचमा, जसमा चाहिँ गण्डकीले जित हासिल गर्न सफल भएको छ। बधाई छ सम्पूर्ण गण्डकीका फ्यान्सहरूलाई, टिमहरूलाई, हैन, खेलाडी साथीहरू, खेलाडी सम्पूर्णमा। सो त्यस्तै गरी आजको पहिलो खेल रहेको थियो नेपाल पुलिस क्लब र बागमती बीच, जसमा चाहिँ नेपाल पुलिस क्लबले आफ्नो शानदार जित निकाल्न सफल भएको छ। फेरि पनि त्यस्तै गरी दोस्रो खेल रहेको थियो त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश बीच भएको थियो दोस्रो खेल, जसमा पनि त्रिभुवन आर्मी क्लबले आफ्नो जित हासिल गर्न सफल भएको छ र सम्पूर्ण समीकरण सकिएको छ। र अब पुल ए, पुल बी, पुल सी र डी को बीचबीचमा लडाइँ हुनेछ। एकदमै एक एक ए र बी, सी र डी गर्दै अब पुल बीचको लडाइँ हुनेछ। भोलिदेखि एकदमै जीएम कप हेर्नको लागि धेरै नै धेरै मजा आउनेछ, किन भन्दाखेरि अब जितेका टिमहरूको खेल हुने भएको कारणले गर्दा चाहिँ अब भोलिदेखि जीएम कप चाहिँ एकदमै बवाल हुनेछ, हैन। गण्डकी एफबी अब यस्तै यस्तै त्रिभुवन आर्मी क्लब, एनपिसी। सो एकदमै हेर्न मजा आउनेछ र तपाईँहरूलाई भोलि कुन कुन खेलहरू हुनेछन् त्यो कुराको जानकारी दिनेछु र साथसाथै फेरि आउँदै गरेको अर्को भलिबल खेल यही चैतको 8 गतेदेखि सुरु हुने भलिबल प्रतियोगिताको बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गरिदिइहाल्नुहोस् है त। डे 4 चैत 1 गते चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। पहिलो खेल 8 बजे रहनेछ, दोस्रो खेल 10 बजे, 12 बजे र 14 बजे भनेको 2 बजे हुनेछ चारवटा खेल। पहिलो खेल पुल ए को फर्स्ट र पुल सी को सेकेन्डमा चाहिँ गण्डकी प्रदेश, लुम्बिनी प्रदेश रहेको छ। पुल ए को फर्स्ट नेपाल पुलिस क्लब, दोस्रो खेल पुल बी र पुल डी तपाईँ देख्न सक्नुहुन्छ। दोस्रो खेल पुल बी र पुल बी को फर्स्ट र सेकेन्ड, पुल बी को सेकेन्ड र पुल डी को सेकेन्ड भनेपछि सुदूरपश्चिम बीच रहनेछ। तेस्रो खेल तपाईँ देख्न सक्नुहुन्छ, यही अनुसार अनुमान लगाउनु होला जितेको टिमहरूको। सो त्यही हो, 3 लाख रुपियाँ फर्स्ट प्राइज रहेको खेल हो। दोस्रो पुरस्कार 2 लाख रुपियाँ, त्यस्तै गरी तृतीय पुरस्कार 1 लाख र सान्त्वना चाहिँ 50,000 रहेको छ। दोस्रो जीएम कप एकदमै भव्य रूपमा सञ्चालन भइरहेको छ। भोलिदेखि एकदमै कडा खेलहरू रहनेछन्। सो त्यही जीएम कपको बारेमा छोटो जानकारी। र चैतको 8 गतेदेखि तपाईँ देख्न सक्नुहुन्छ, 8 गतेदेखि 14 गतेसम्मको लागि चाहिँ चैती दसैँ मेला प्रथम चन्द्रकुट महोत्सवमा रहनेछ। एकदमै बवाल खेल हुनेछ यो पनि, हैन। फर्स्ट पुरस्कार 1 लाख रहेको छ। तपाईँहरू यो खेल पनि हेर्न सक्नुहुन्छ यो खेल पश्चात। र अरू अन्य 2 लाखका, 4 लाखका र 10 लाखको एनबिएको खेल पनि आउँदैछ, त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु आउँदा दिनहरूमा। सो त्यही हो, बागलुङमा पनि हुँदैछ 2 लाखको खेल, त्यसको बारेमा तपाईँलाई आउने दिनहरूमा बताउनेछु। धेरै राम्रा राम्रा भलिबल प्रतियोगिता रहेका छन् अबका दिनहरूमा, धेरै ठुला ठुला राशिहरू रहेका। सो त्यसको बारेमा जानकारी लिनुको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद। जय भलिबल, जय खेलकुद।